आज क्रमाकपा केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण सभा आज केन्द्रीय कार्यालयमा पार्टीका कार्यकारी अध्यक्ष कमरेड बीएम राईको अध्यक्षतामा सम्पन्न भयो। यो सभामा पार्टीका परामर्श समितिका चेयरम्यान पूर्व सांसद आदरणीय कमरेड आरबी राईको विशेष रूपमा उपस्थिति रहेको थियो। र आजको यो केन्द्रीय सभामा हामीले विशेष दुईवटा मुद्दामाथि विशेष अलिक चर्चा परिचर्चा गऱ्यौँ। प्रमुख कुरा थियो गत 26 तारिकको दिन सम्पन्न भएको जिटिएको चुनाव र यो चुनावको समीक्षा र क्रमाकपाको टेकमाथि, अनि मणिपुरमा भर्खरै मात्र भएको प्राकृतिक प्रकोपलाई लिएर। र सर्वप्रथम म आज यो प्रेसको माध्यमले मणिपुरमा भएको 107 गोर्खा बटालियन 11 जिआरका सदस्यहरू, विशेष गरेर हाम्रो दार्जिलिङ पहाडका मात्रै 11 जना जवानहरू शहीद भएको घटना, एउटा दुःखद घटना आज हामीले सुन्नु परिरहेको छ। भारतीय यो जुन चाहिँ सीमान्त रक्षाको निम्ति, सीमा रक्षाको निम्ति, देश निर्माणको निम्ति गोर्खाहरूको यस्तो अवदान, योगदान है भारत सरकारले यसबाट पनि बुझ्नुपर्छ। भारतको सेना मतलब गोर्खा पल्टन, र यो गोर्खा पल्टनको, गोर्खा सेनाको एउटा छुट्टै यसको गरिमा छ, महत्त्व छ, जुन चाहिँ अब अन्य सेनाको तुलनामा। र यो सेनाका जवानहरू सुनिँदैछ 81 जनाभन्दा बेसी प्राण गएको भन्ने कुरा सुनिँदैछ। मणिपुरमा एउटा प्राकृतिक प्रकोप भयो, हाम्रा दार्जिलिङका माथि 11 जनाको ज्यान गएको कुरा पनि हामीले सुन्यौँ। र यो दुःखद र एउटा घडीमा म सम्पूर्ण ती शहीदहरूप्रति आज केन्द्रीय कमिटीको पक्षबाट शोक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै ती शोकाकुल परिवारप्रति पनि गम्भीर समवेदना प्रकट गर्न चाहन्छु। राष्ट्रले ती वीर शहीदहरूको, ती प्रत्येक सेनाका जवानहरूको योगदानलाई कदर गरेको हुनुपर्छ। मणिपुरमा भएको प्राकृतिक प्रकोप हो यो, यद्यपि यसमा कहाँ के कस्ता कमी कमजोरीहरू थिए, त्यत्रो ठुलो भल पहिरो जाँदा, त्यत्रो ठुलो प्राकृतिक प्रकोप हुँदा सम्म टोटल जम्मै नै तहस नहस हुनु, एउटा क्याम्प तहस नहस हुनु भनेको एउटा अत्यन्तै दर्दनाक घटना हो। भारतको केन्द्र सरकारले यसमाथि एउटा जाँच, अब सेनाको अवश्य यसमा जाँच बस्ला, एउटा इन्क्वायरी हुनु जरुरी छ। यो घटना कस्तो प्रकारले भयो, प्राकृतिक प्रकोप भयो यद्यपि यसमा यत्रोजनाको ज्यान जानु एउटा ठुलो कुरा हो। भारतका रक्षा मन्त्री श्री राजनाथ सिंहज्यूले यसमाथि गम्भीरतापूर्वक यसलाई पदक्षेप लिउन् भन्ने हामी माग पनि राख्दछौँ। उनको दार्जिलिङ भ्रमणको कुरा सुन्दैछौँ, भयो भने हामी उहाँलाई भेट्नेछौँ, नभएको खण्डमा पनि हामी उहाँलाई पत्रचार गरेर ती सम्पूर्ण शहीदहरू परिवारले अथवा त्यो घटनामाथि केन्द्र सरकारको उचित निर्णय भएको हुनुपर्छ भन्ने हामी माग पनि राख्दछौँ। र यत्रो ठुलो घटना सँगसँगै नर्थ इस्टमा जुन प्रकारले आसाममा भल पहिरोले लाखौँको ज्यान गइरहेको छ, तर हामी देख्दैछौँ राष्ट्रिय मिडियाहरूमा, नेसनल मिडियाहरूमा यो दुईवटा घटना, आसाममा भएको ती यो भल पहिरोको कारणले गएको त्यहाँनिर एउटा प्राकृतिक प्रकोपमा लाखौँको सङ्ख्यामा भएको मानिसहरूको क्षयक्षति सँगसँगै मणिपुरको घटनालाई लिएर राष्ट्रिय च्यानलहरूमा त्यो प्रकारले बहस चर्चा हुन सकेको छैन। ल्यान्डस्लाइड भएर अन्य जग्गामा घटना हुँदा यसको तमाम चर्चा गर्ने राष्ट्रिय च्यानलहरू आज त्यति बिना गोर्खा जवानहरूको हताहत हुँदा, मारिँदा, मर्दा अथवा उनीहरूको शहादत हुँदा पनि राष्ट्रिय च्यानल मौन बसेको, एउटा ब्ल्याकआउट गरेको स्थिति अत्यन्त दुःख लाग्दो स्थिति हो। यसले हाम्रो गोर्खाहरूको भारतप्रतिको जुन योगदान छ यसलाई नै कता कता यसले ओझेलमा राख्न खोजेको जस्तो स्थिति हामीले देखिरहेका छौँ। यसको ती सम्पूर्ण राष्ट्रिय च्यानलहरूले यसलाई मनन गर्नुपर्छ। सम्पूर्ण राजनैतिक घटना मात्रै अहिले जम्मै राष्ट्रिय च्यानलहरू महाराष्ट्रको घटनामा लागि परेका छन्, तर त्योभन्दा ठुलो यो प्राकृतिक प्रकोपमा ज्यान गुमाएका अनि त्यसमा पनि एउटा 200 वर्षभन्दा बेसी इतिहास बोकेको गोर्खा सैनिकको जम्मै एउटा बटालियनमाथि नै यो प्रकारको घटना हुँदा पनि यसलाई प्रकाशमा नल्याउनु यो अत्यन्तै दुःखलाग्दो कुरा भएको छ। र म ती सम्पूर्ण शोकाकुल परिवारको पक्षमा खडा हुँदै भारत सरकारलाई यसको न्यायको गुहार लगाउँदछु। सँगसँगै ती सम्पूर्ण परिवार, शोकाकुल परिवारको पक्ष परिवारलाई म आन्तरिक समवेदना पनि प्रकट गर्दछु। यो पछि अर्को दोस्रो आजको सभाको मूल विषय रहेको थियो जीटीए चुनावको समीक्षा। जीटीए चुनाव 26 तारिकको दिन सम्पन्न भएर 29 तारिकको दिन यसको एउटा रिजल्ट पनि भयो। हामीले अपेक्षा अनुरूप जुन प्रकारले क्रमाकपाले यो चुनावलाई बहिष्कारको घोषणा गरेको थियो, अपेक्षा अनुरूप भोटको प्रतिशत बेसी भयो भन्ने नै हामीलाई लाग्छ। हामीलाई लागेको थियो 40% जस्तो मात्रै भोट कास्ट हुन्छ भन्ने, तर यसमा भोट कास्टमा अलिक परिमाण बढ्यो। यसका पनि केही कारणहरू हामीले आज खुट्याएर निकालेका छौँ। सबभन्दा प्रमुख कारण चाहिँ हो बेसीभन्दा बेसी स्वतन्त्र उम्मेदवारहरूको भागीदारी, पार्टिसिपेसन। 311 जना जुन प्रकारले स्वतन्त्र उम्मेदवारहरू खडा भए उनीहरूको आफन्तहरू नै ले अब भोट हाल्दा मात्रै पनि त्यसले निकै ठुलो प्रभाव पर्ने हुन्छ र यो अपेक्षा अनुरूप थिएन। यद्यपि अघिल्लो चुनावहरूमा, पार्लियामेन्ट चुनावमा, विधानसभाको चुनावहरूमा, अरू चुनावमा जुन प्रकारले मत प्रतिशत झर्थ्यो त्यति परिमाणमा मत प्रतिशत भएन। विधानसभा चुनावमा जुन रूपमा भएको थियो, कमसेकम हामीले कल दिइसकेपछि 15% भन्दा बेसी मतदान हुन सकेन। ती सम्पूर्ण स्वाभिमानी जनताको निम्ति हामी हाम्रो पार्टीको पक्षबाट रक्तिम अभिवादन प्रकट गर्दछौँ। सँगसँगै यो क्रमाकपा एउटा गणतान्त्रिक र भारतको पार्लियामेन्ट्री डेमोक्रेसीलाई मान्ने पार्टी भएको भए तापनि यो जीटीए इलेक्सनलाई बहिष्कार गर्नुको पछि हाम्रा कतिपय राजनीतिक बाध्यताहरू पनि छन् अनि थिए। त्यसको प्रमुख रूपमा हाम्रो पार्टीले जुन लिएको अडान हो त्यो अलग राज्य गोर्खाल्यान्डको कुरा हो। भारत सरकारले अलग राज्यको निम्ति जुन प्रकारले यो गोर्खा समस्या समाधान गर्नुको निम्ति एउटा वार्ताको क्रम सुरु गरेको थियो, यसलाई बाधा पुग्ने, जीटीएद्वारा बाधा पुग्ने सम्भावनाको कारणले गर्दाखेरि हामीले यो जीटीए चुनावमा जानु भनेको जीटीएलाई स्वीकार गर्नुहुन्छ। त्यसले गर्दा जीटीएलाई स्वीकार नगरेर भारत सरकारले स्थायी राजनीतिक समाधानको बाटोद्वारा नै गोर्खाहरूलाई न्याय दिनुपर्छ भन्ने हाम्रो अडानको कारणले गर्दा हामीले चुनावमा अंशग्रहण गरेनौँ। अब अर्कोतिर चुनाव भइसकेपछि चुनावमा विजयी उम्मेदवारहरू पनि छन्। ती सम्पूर्ण विजयी उम्मेदवारहरूलाई पार्टी बधाई टक्राउँदछ। उनीहरूले चुनावमा जनतालाई दिएको जुन प्रतिश्रुतिहरू छन् ती सम्पूर्ण प्रतिश्रुतिलाई, एक्सपेक्टेसन्सहरूलाई चाँडै पूर्ण गर्छन् भन्ने कुरामा पनि हामी आशा गर्दछौँ। र सबैभन्दा पहिलो कुरा, धेरैभन्दा धेरै सिटमा विजय हासिल गर्ने दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि यसका नेता अनित थापाज्यूलाई बधाई दिन चाहन्छौँ। उनले चुनाव अघि जुन जनतालाई प्रतिश्रुति दिएका थिए, अलग राज्यको निम्ति जीटीए गठन भइसकेपछि जीटीएको पहिलो सभामा नै गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर राज्य सरकार र केन्द्र सरकारलाई पठाउँछु भन्ने उनको प्रतिबद्धता थियो, कमिटमेन्ट थियो, जनतालाई आश्वासन थियो। त्यो उनले पुरा गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि उहाँले यो इमान्दारिताको साथमा जीटीएको पहिलो सभामा नै यो प्रस्ताव ग्रहण गरेर भारत सरकार र राज्य सरकारलाई पठाउनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। अनि अर्को कुरा, यो जुन चुनावमा मत प्रतिशत धेर हुनुको पछि कारणमा हामीले विश्लेषण गरेर हेर्दा अघि मैले जुन प्रकारले बताएँ, एउटा त अब चुनावमा स्वतन्त्र उम्मेदवारहरूको भागीदारी बेसी थियो, जनतालाई आशा देखाउने कामहरू धेरै भएको थियो। यो जीटीएद्वारा डेभलपमेन्ट गरिन्छ, विकास हुन्छ, रोजगार पाउँछ, यसले सम्पूर्ण यो क्षेत्रको आर्थिक, सामाजिक, शैक्षिक विकास यसले गराउँछ भन्ने जुन प्रकारको आश्वासनहरू थिए, त्यो सँगसँगै हामीले देख्यौँ यो चुनावमा निकै धेरै परिमाणमा आर्थिक लेनदेनको पनि घटनाहरू यहाँनिर अब चर्चामा सुन्न आयो है। त्यो यो एउटा गणतन्त्रमा यस्ता घटनाहरू नहुनुपर्ने, तर यो चिजहरू पनि चलखेल भएको कुराहरू पनि धेरै सुन्नमा आयो। यो हुनु त अब भारतीय व्यवस्थाभित्र यो प्रकारको कुराहरू छ है, तरै तापनि है यो चुनावको प्रतिशत, मतको प्रतिशत बेसी हुनुको पछि यस्ता कारणहरू पनि हामीले देखेका छौँ। र हाम्रो पार्टीको जुन टेक थियो, यो टेक बहिष्कारको टेक यो एउटा अत्यन्तै एउटा जेन्टलम्यान कल थियो हाम्रो, जेन्टलम्यान कल। हामीले यस्ता चुनाव बहिष्कारको घटनाहरू पहाडमा यसभन्दा अघि पनि देख्यौँ। 87 सालमा गोरामुमोद्वारा डाकेको जुन भोट बहिष्कार थियो, त्यो समयमा मान्छेको ज्यान जाने प्रकारको ज्यान पनि गएको थियो भोट हाल्नेहरूको। हामीले त्यो प्रकारले शक्तिको साथमा जोर जबरजस्ती लगाएर अथवा यसको व्यापक रूपमा प्रचार गरेर हामीले जनतालाई भोट अधिकारदेखि वञ्चित गरेनौँ। हामीले जनतालाई एउटा इमान्दारितापूर्वक एउटा कल दियौँ कि तपाईँहरूले यो जिटिएलाई स्वीकार नगर्नुहोस्, तिरस्कार गर्नुहोस्। जुन जिटिए चाहिँ हाम्रो निम्ति बाधक हो भन्ने हाम्रो कल थियो, त्यो कल अनुरूप नै प्राय प्राय 15 देखि 20% मान्छेले चुनावमा भागीदार गरेनन्। यदि हामीले यसलाई लिएर व्यापक रूपमा बेसीभन्दा बेसी हामीले शक्ति लगाएर जोर जबरजस्ती गरेर गर्नु हो भनेदेखि त्यसले कन्फ्रन्टेसन सृजना गर्ने थियो, जनताको मत अधिकारलाई पनि हनन पुग्ने थियो। त्यसले गर्दा एउटा जेन्टलम्यान कलभित्र नै, एउटा भद्र आह्वानभित्र नै जुन प्रकारले जनताले इमान्दारिताका साथमा यो चुनावमा भागीदारी गरे, यसको निम्ति हामी उहाँहरूलाई आभार प्रकट पनि गर्दछौँ। र यो दुईवटा जुन हाम्रो आजको प्रमुख चुनावमा यो सभामा चर्चाहरू भए, यो चर्चाहरूमाथि नै तपाईँहरूलाई आज प्रेसको माध्यमले हामीले यहाँ राख्यौँ। र म फेरि पनि है यो प्रेसद्वारा सम्पूर्ण ती विजयी दलहरू, विजयी उम्मेदवारहरूलाई है आफ्नो टेकमा उहाँहरूले जुन जुन कुराहरू जनतालाई प्रतिश्रुति दिनुभएको छ त्यो प्रतिश्रुति पुरा गर्नुमा उहाँहरू सक्षम बन्छन् भन्ने कुरामा विश्वास राख्न चाहन्छु, राख्दछु। र यो सँगसँगै यो पनि तपाईँहरूलाई जनाउन चाहन्छु कि क्रामाकपाले जुन टेकमा चुनाव बहिष्कार गरेको थियो त्यो टेकलाई लिएर निरन्तर रूपमा है भारत सरकारसँग चर्चा गर्ने क्रममा, भारत सरकारलाई दबाउ दिने क्रममा जुन जुन राजनीतिक कार्यक्रमहरू गतिविधिहरू गर्नु छ त्यो गर्छौँ। र आजको सभामा यस विषयमा पनि हामीले छलफल अनि चर्चा गरेका छौँ। आगामी 18 जुलाईदेखि पार्लियामेन्ट सेसन पनि चल्दैछ। यो पार्लियामेन्ट सेसन चलाकालीन हाम्रा सांसदको माध्यमले संसदमा पनि यो अलग राज्यको सवालमाथि व्यापक रूपमा चर्चा गराउनको निम्ति पनि पार्टीले एउटा हाम्रो विचार विमर्श गरेका छौँ। यस विषयलाई लिएर पनि हामी सांसदसँग कुराकानी गर्नेछौँ। यही कुराहरू तपाईँहरूलाई आज प्रेसको माध्यमले जानकारी गराइरहेका छौँ।
दाजु सुन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्छ यो जुन चाहिँ जिटिए है चुनावको लागि बधाई पनि दिँदै हुनुहुन्छ एकतर्फ, अर्कोतर्फ तपाईँले जिटिए है बहिष्कार, यो जिटिए चुनावको बहिष्कारको कुरा पनि गर्दै हुनुहुन्छ। तर तपाईँलाई एउटा स्पष्ट यहाँनिर अलिकति तपाईँबाट जान्न चाहेको यो के भने जिटिएको पहिलो सभामा नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गोर्खाल्यान्ड निर्माण कमिटी गठन गरेर है गोर्खाल्यान्ड मुद्दालाई अगाडि लाने भन्ने उहाँको उयो बयान थियो। र अर्को कुरो के भने जिटिएमा गोर्खाल्यान्ड मुद्दालाई अगाडि लाने व्यवस्था छ भन्ने उहाँहरूको दाबी पनि छ। र के लाग्छ तपाईँहरूले यो भोलिको दिनमा उहाँहरूले यो जिटिए सभामा यो प्रस्ताव राखेर यसलाई निर्माण कमिटी गठन गरेर राज्य र केन्द्र सरकारमा यो मुद्दालाई अगाडि लगे, तपाईँहरूको पार्टीले यति बेला त्यो समय के गर्ने सोच तपाईँहरूले बनाउनु भएको छ?
हेर्नुहोस्, जिटिए सभा अब वेस्ट बेङ्गल पश्चिम बङ्गालको लेजिस्लेटिभले पास गरेको एउटा एक्ट अनुसार नै बनिएको हो। त्यसले गर्दाखेरि जिटिए सभाले यो विषयमा प्रस्ताव ग्रहण गर्नै सक्छ अनि प्रस्ताव ग्रहण गरेर पठाएको खण्डमा त्यो एउटा उचित कदम पनि हुनेछ। तर अब राज्य सरकारसँग मिलेर काम गर्छु र राज्य सरकारसँग मिलेर चाहिँ डेभलपमेन्ट गर्छु, अलग राज्य गोर्खाल्यान्ड ल्याउँछु भन्ने कुरा होइन।
र यद्यपि उहाँहरूले जुन प्रकारले एउटा कमिटी बनाएर गर्छु भन्ने कुरा छ, त्यो उहाँहरूको पहल हो, उहाँहरूले गर्नु सक्नुहुन्छ, त्यसमाथि कुनै हाम्रो आपत्ति रहने छैन। यद्यपि यसको निम्ति छुट्टै रूपमा क्रामाक्पाले भारत सरकारसँग चर्चा चलाइरहेको छ, गतिविधि चलाइरहेको छ। उहाँहरूले राजनीतिक तौरमा गर्ने भनेर भन्नुहुँदैछ। हामी राजनीतिक तौरमा नै यो निकास ल्याउने हामी प्रयासमा छौँ, किनभने समस्या राजनीतिक समस्या हो, राजनीतिक समस्याको समाधान राजनीतिक रूपले नै हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र उहाँ जहाँसम्म यो जिटिएले पारित गर्ने कुरा छ, यो एउटा राम्रो कुरा हो, पहल राम्रो हुनसक्छ। यदि उहाँहरूले गर्नु सक्नुभयो भनेदेखि यसले निश्चित रूपमा यो एउटा राम्रो पहल हुनेछ भन्ने नै हामीलाई लाग्छ।
तर उहाँहरूले धेरै राजनीतिक दल, यहाँ बुद्धिजीवीहरूलाई, सम्पूर्ण यहाँ सङ्घ संस्थाहरूलाई पनि उहाँहरूले जोड्ने है एउटा यो पहल गर्ने उहाँहरूको सोच विचार छन्। जति त्यति बेला तपाईँहरूलाई आमन्त्रित गरेको खण्डमा तपाईँहरूलाई पनि जोड्ने प्रयास गरेको खण्डमा तपाईँहरू के गर्छ?
हेर्नुहोस्, क्रामाक्पा पार्टी जन्मेको नै अलग राज्य गोर्खाल्यान्डको निम्ति हो अनि यसको निम्ति पार्टीले जन्मकालदेखि नै आफ्नो पहल गरिरहेको छ। अनि हामी एकल नेतृत्व होइन, हामी सामूहिक नेतृत्वमा विश्वास गरेर अघि गइरहेका छौँ। वर्तमानमा पनि हामीले यो जुन चुनावमा गत 2019 को चुनावमा गठबन्धन गऱ्यौँ, यो पनि पार्टीले अलग राज्य गोर्खाल्यान्डको निम्ति गरेको एउटा सामूहिक पहल नै हो। त्यसले गर्दाखेरि कसैले पनि सामूहिक पहल गर्ने अनि यो सामूहिक पहललाई क्रामाक्पाले विरोध भन्ने कुरा गर्दैन, तर त्यसमाथि उहाँहरूको नियत हेर्नु छ, उहाँहरूको वास्तविक इन्टेन्सन के हो, त्यो इन्टेन्सन हेरेर नै यसमा सहभागिता बन्ने अथवा नबन्ने कुरामा त्यति बेला निर्णय गर्ने हामी हुन्छौँ। तर यो अलग राज्यको कुरा कुनै एउटा राजनीतिक दलको पेवा भन्ने निश्चित रूपमा होइन, सबै मिलेर पहल गर्नुपर्छ। सबै मिलेर पहल गर्ने क्रममा क्रामाक्पाले विरोध कदाचित गर्दैन है, अब हामी यसलाई समर्थन नै गर्छौँ। तर यसको नियत यो जनतालाई ढाँट्नुको निम्ति, छल गर्नुको निम्ति, एउटा सत्तामा कायम रहनको निम्ति गरिएको हो अथवा इमान्दारी पहल हो, यसलाई निर्गौल गरेर नै हामी यसमाथि निर्णय लिनेछौँ।
दाजु, यो पिपिएसलाई लिएर त्रिपक्ष वार्ता स्थगित भयो नि, यो यहाँनिर अहिले भने त्रिपक्ष वार्तालाई लिएर कुनै केन्द्र सरकार न राज्य सरकार कुनै दुवै पक्षको पिपिएसको उठान भइरहेको थियो, तर अहिले भनेको यो पिपिएसलाई लिएर मौन देखिन्छ नि।
हेर्नुहोस्, यो कुरा तपाईँलाई आज म भन्न चाहन्छु, जनतामा जिटिए लागू भइसकेपछि ए अब जिटिए लागू भयो, अब 5 वर्ष गयो भन्ने मान्छेकोमा एउटा भावना त्यो पैदा भएको छ। यो भन्न चाहन्छु, 2012मा जिटिए गठन भएर, जिटिएको चुनाव भएर एब्सोल्युट मेजोरिटीमा करिबन 15देखि बेसी सिटमा निर्विरोध चुनिएर अनि अन्य अन्य चुनावमा पनि, त्यही चुनावमा पनि उनीहरूले एब्सोल्युट मेजोरिटीमा जितेको जिटिएमा बसेको सत्ता पनि 2013मा एक वर्षपछि मात्रै रिजाइन गर्नु परेको थियो विमल गुरुङज्यूले, जनताको चापमा, राजनीतिक घटनाक्रमहरूले। त्यसपछि जिटिए राम्रोसँग सञ्चालन भएन। 2017मा त्यसलाई सम्पूर्ण उहाँहरूको सभासदहरूले रिजाइन गर्नु पर्यो। त्यो परिस्थिति आउँदैन भन्ने छैन, त्यो परिस्थिति जनताद्वारा नै तयार गरिनेछ। यद्यपि हामी डेभलपमेन्टको विरोध गर्दैनौँ है। अब हामीलाई हेर्नु छ, यो जुन जिटिएमा चौकीमा बस्नेहरूले जुन जुन प्रतिश्रुति दिएको छ राज्य सरकारको भरोसामा, त्यो प्रतिश्रुति पुरा गर्नु सक्छन् कि सक्दैनन्, उनीहरूको निम्ति पनि यो चुनौती छ। अनि हामी यो जम्मै घटनाक्रमहरूलाई हामी यसलाई अत्यन्तै क्लोज आईले एकदम यसलाई नजिकबाट हामीले यसलाई अवलोकन गर्नेछौँ। अनि यहाँ भएका यो क्षेत्रमा यो व्यवस्थाभित्र यदि कुनै भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ भने हामी प्रश्न उठाउँछौँ। जहाँसम्म राज्य र केन्द्र सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर पहल गर्ने कुरा छ, केन्द्र सरकारसँग लगातार रूपमा हामी गठबन्धन दलहरूद्वारा यस विषयमा चर्चा गरिरहेका छौँ। निश्चित रूपमा निकट भविष्यमा पनि हामी गर्नेछौँ। तर गठबन्धन दलभित्र पनि कतिपय दलहरूसँग राम्रोसँगले विचारधारागत रूपमा राम्रोसँगले एकाइ बन्न नसकेको कुरा निश्चित रूपमा छ। यो कुरालाई स्पष्टसँगले आज म प्रेस मिडियाको माध्यमले नै भन्न चाहन्छु, नत्र भनेदेखि हामी धेरै कुरा गर्न सक्ने थियौँ। र क्रामाक्पाले यद्यपि क्रामाक्पाले इमान्दारिताको साथमा भारत सरकार अथवा यसको शासक दल बीजेपीसँग निरन्तर रूपमा बिना कुनै तपाईँको स्वार्थको है हामीले उनीहरूलाई यो पहल गर्ने क्रममा हामीले दबाउ बनाइरहेका छौँ।
आगामी दिनमा हामी गर्नेछौँ। अनि विचारधारा मिल्ने दलहरू, विचार मिल्ने दलहरू गठबन्धनमै हुनुपर्छ भन्ने कुरा कुनै महत्त्वपूर्ण कुरा होइन। हामी एउटा मुद्दाको निम्ति हामी यो गठबन्धनभित्र रहनु पनि सक्छौँ, नरहनु पनि सक्छौँ, तर हाम्रो कमिटमेन्ट, हाम्रो प्रतिबद्धता हो भारत सरकारले जुन उनीहरूको चुनाव घोषणापत्रमा, सङ्कल्प पत्रमा हाम्रो समस्याको समाधान गरिदिन्छु भन्ने सङ्कल्प गरेका छन्, यो सङ्कल्पलाई 2024 सम्मै पुरा गराउनुको निम्ति हामी कति कटिबद्ध छौँ, हामी कति एकजुट छौँ, यो पनि एउटा ठुलो प्रश्न बन्दछ। दिन प्रतिदिन यहाँ जनतामा चलाइएको विभिन्न भ्रमहरूको कारणले गर्दाखेरि हाम्रो इकाइमा कमजोरी भएको स्थितिहरू पनि हामीले देखिरहेका छौँ। तर त्यस्तो कमजोर स्थिति भने कदाचित छैन। हामी निश्चित रूपमा एउटा बलियोसँगले नै सरकारसँग कुराकानी गर्ने क्रममा छौँ र जति पनि जनसाधारण छन् जसले यो गोर्खाल्यान्डको अथवा बङ्गालदेखि बाहिरको व्यवस्थाको आकाङ्क्षा राखेका छन्, उनीहरूले कुनै प्रकारको मनमा सङ्कोच, मनमा तपाईँको एउटा वितृष्णा नराखिकन आफ्नो विचारलाई है कटिबद्धतासँगले बसिदिने म आह्वान गर्छु। निश्चित रूपमा हाम्रो शक्ति एक जग्गा ल्याएर नै हामी यो हाम्रो समस्यालाई समाधानतर्फ, हाम्रो लक्ष्यलाई प्राप्ति गर्नेतर्फ हामी जान सक्छौँ भन्ने छौँ।